मध्यम लगानी गरेको कर्णाली याक्सले चर्चित क्रिकेटर शिखर धवन भित्र्याए यता टिमसँगै सिंगो एनपीएलको हाइप नै ह्वात्तै बढेको छ। तर यथार्थमा कर्णाली टिम आफैमा कतिको बलियो छ त?
भारतीय चर्चित क्रिकेटर शिखर धवन उर्फ गब्बर नेपाल प्रिमियर लिग एनपीएल खेल्ने पक्का भए यता फ्रेन्चाइज कर्णाली याक्सको हाइप नेपाली बजारमा ह्वात्तै बढेको छ। नेपाली क्रिकेट प्रेमीहरूमाझ त कर्णालीको चर्चा यस्तो चुलियो कि प्रतियोगिता सुरु नहुँदै उपाधि दावेदारको रूपमा हेरिन थालिएको छ। यति मात्र होइन, कर्णालीसँगै सिंगो एनपीएल प्रतियोगिताकै बजार विस्तारमा धवनको आगमनले रफ्तार थपेको छ। फ्रेन्चाइज खरिद र स्वदेशी खेलाडी किन्न मध्यम लगानी मात्र गरेको कर्णालीले विदेशी खेलाडीमा भने दिल खोलेर लगानी गरेको देखिन्छ। हिमालयन बिल्डर्सले 1 करोड 11 लाख तिरेर सबैभन्दा सस्तो मूल्य निर्धारण गरेको कर्णाली याक्स आफ्नो स्वामित्वमा पार्न सफल भयो भने खेलाडी अक्सनमा पनि मार्की सोमपाल कामी सहित जम्मा 94 लाख खर्च गरेको छ। सुझबुझका साथ लगानी गरिरहेको कर्णालीले बजारमा चलेको हल्ला अनुसार धवनलाई 1 करोड 60 लाख नेपाली रुपैयाँमा टिममा समावेश गरेको हो। यसबाहेक अतिरिक्त 50 लाख खर्चिएर वेस्ट इन्डिजका चार्डिक वाल्टन, पाकिस्तानका हुसेन तलात र हङकङका बाबर हायतलाई विदेशी खेलाडीको कोटामा भित्र्याउन सफल भएको छ। तर के यिनै विदेशी खेलाडीको प्रदर्शनको आधारमा मात्र कर्णालीले एनपीएलको उपाधि जित्ने दमखम राख्छ त? टी20 फर्म्याटमा यसै भन्ने अवस्था त हुन्न, किनकि टी20मा कहिलेकाहीँ कुनै एक खेलाडीकै प्रदर्शनको भरमा पनि खेल जित्न सक्ने चमत्कार नहोला भन्न सकिन्न। कर्णालीले टिम कम्पोज गर्दा स्वदेशी खेलाडीको हकमा युवा खेलाडी र त्यो पनि अलराउन्डरहरूलाई महत्त्व दिएको देखिन्छ। कर्णालीले टी20 फर्म्याटका लागि गुलसन झा, देव खनाल र नन्दन यादव जस्ता खेलाडीहरूलाई भित्र्याएको छ। पछिल्लो समय राष्ट्रिय टोलीमा सबैभन्दा उम्दा प्रदर्शन गरेर आफूलाई अब्बल अलराउन्डर प्रमाणित गर्न सफल भएका गुलसन झा बाहेक अन्य स्वदेशी खेलाडीहरू अनुभवमा भने उत्तीर्णाङ्क मात्र प्राप्त गर्ने खालका छन्। यस्तोमा मार्की खेलाडी सोमपाललाई अनुभवी बलरको कमी भने खड्किने पक्का छ। उनले बलिङ पंक्तिमा पाकिस्तानी बलर हुसेन तलातको भर पर्नु बाहेक विकल्प खासै देखिन्न। हङकङका पूर्व कप्तान समेत रहेको बाबर हायातसँग नेपालका विभिन्न लिगहरूमा खेलिसकेको अनुभव छ। आक्रामक ब्याट्सम्यान बाबरले नेपालमा यसअघि भएका प्राय लिगहरूमा आफ्नो विस्फोटक ब्याटिङका कारण छुट्टै पहिचान समेत स्थापित गरिसकेका छन्। अब कुरो गरौं यस टोलीको प्रशिक्षकको। कर्णालीको प्रशिक्षकको भूमिकामा रहनेछन् ज्ञानेन्द्र मल्ल र उनलाई यो टिम सम्हाल्न सहज भने हुने छैन। टिममा अनुभवहीन युवा खेलाडीहरूको वर्चस्व र आफूभन्दा अन्तर्राष्ट्रिय क्रिकेटमा बढी अनुभवी खेलाडीहरूको तालमेललाई मैदानमा उतार्न र सो अनुसारको नतिजा ल्याउन सजगताका साथ प्रस्तुत हुनुपर्ने चुनौती रहन्छ। यद्यपि उनीसँग नेपाल र विशेष गरी किर्तिपुरको टियु क्रिकेट मैदानमा खेलेको 1.5 दशकभन्दा लामो अनुभवले भने केही काम गर्ने अपेक्षा गर्न सकिन्छ।